देशमा नवीकरणीय तथा वैकल्पिक ऊर्जाको प्रवर्धन र विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2053 साल कार्तिक 18 गते वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको यो केन्द्र नेपाल सरकारको नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रमा कार्य गर्ने केन्द्रीय निकायका रूपमा कार्यरत छ। केन्द्रले स्थापनाकालदेखि नै लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, जैविक ऊर्जा, वायु ऊर्जा जस्ता नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रवर्धन गर्नुको साथै यस्तो ऊर्जाको प्रयोग गरी लघु, साना तथा मझौला उद्यम स्थापना र सञ्चालन गर्न समेत सहयोग पुर्‍याउँदै आइरहेको छ। साथै देश संघीयतामा गइसकेपछि केन्द्रले ऊर्जा दक्षता सम्बन्धी कार्यहरू गर्ने, नवीकरणीय ऊर्जा सम्बन्धी, जलवायु परिवर्तन तथा कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्रोत साधनका आधारमा तयार गरिने वैकल्पिक ऊर्जा तथा ऊर्जा दक्षता विकासको कार्यक्रमहरू प्रदेश तथा स्थानीय तहसम्म प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने थप जिम्मेवारी पाएको छ। केन्द्रको स्थापना पश्चात विभिन्न नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रयोग द्रुत गतिमा बढ्दै गएको छ। हालसम्म देशका 15 लाख भन्दा बढी घरमा सुधारिएको चुलो र 4,25,000 घरमा बायोग्यास प्रविधि, 9,11,000 घरमा घरेलु सौर्य ऊर्जा प्रणाली र 600 वटा सौर्य चुलो जडान भएका छन्। त्यस्तै 2000 लघु तथा साना जलविद्युत आयोजना मार्फत करिब 32.5 मेगावाट विद्युत उत्पादन भएको र 563 किलोवाट बराबरका सौर्य तथा सौर्य वायु ऊर्जा मिश्रित मिनी ग्रिड प्रणाली जडान भएका छन्। देशभर झण्डै 2000 संस्थागत सौर्य ऊर्जा प्रणाली र 1300 भन्दा बढी सौर्य खानेपानी तथा सिँचाइ प्रणाली जडान भएका छन्। नगर क्षेत्र तथा व्यावसायिक पशुपक्षी फार्मबाट निस्कने जैविक फोहोरको प्रयोग गरी करिब 250 वटा ठूला बायोग्यास प्लान्ट निर्माण गरिएका छन्। कुल ऊर्जा सम्मिश्रणमा केन्द्र मार्फत प्रवर्धन गरिएका नवीकरणीय ऊर्जाको हिस्सा 3.2% पुगेको छ, जुन केन्द्रको स्थापना कालमा नगण्य थियो। नवीकरणीय ऊर्जाबाट देशको करिब 18% जनताले विद्युत सेवा पाएका छन् भने त्यस्ता प्रविधिको प्रयोगबाट समग्रमा करिब 36 लाख घरधुरी लाभान्वित भएका छन्। यसरी उत्पादित ऊर्जाबाट परम्परागत ऊर्जामा भर पर्नुपर्ने उपभोक्ताले स्वच्छ ऊर्जामा पहुँच पाएका छन् भने स्थानीय स्तरमा लघु, साना तथा मझौला उद्योग सञ्चालनले आर्थिक क्रियाकलाप वृद्धि भई रोजगारीका अवसर सृजना हुँदा लक्षित जनताको जीवनस्तरमा सुधार आएको छ। यसले गाउँ र सहर बीचको विकास सन्तुलन कायम गर्न समेत भूमिका निर्वाह गरेको छ। यसबाहेक यस्ता प्रविधिको प्रयोगबाट कुटानी पिसानीमा प्रयोग हुने डिजल विस्थापन भएको छ। नगर क्षेत्रबाट निस्कने जैविक फोहोरबाट निकालिने बायोग्यासबाट फोहोर व्यवस्थापन र ऊर्जा आपूर्ति जस्ता कार्य एकैसाथ भएको छ। यसरी उत्पादित बायोग्यास पाइपलाइन तथा सिलिन्डरको माध्यमबाट घरहरूसम्म पुर्‍याउने वा ग्यासको प्रयोग गरी विद्युत उत्पादन गर्ने जस्ता नवीनतम कार्यको समेत सुरुवात भएको छ। यस्ता परियोजनाबाट ऊर्जाको साथै ठूलो परिमाणमा प्राङ्गारिक मलको उत्पादन समेत हुने गरेको छ। केन्द्र अन्तर्गतका कार्यक्रमहरूबाट जडित बायोग्यास प्लान्ट, लघु तथा साना जलविद्युत र सुधारिएको पानी घट्टका आठवटा कार्यक्रम तथा आयोजनाहरू स्वच्छ विकास संयन्त्रमा दर्ता भएका छन्। यसबाट हालसम्म 30 लाख भन्दा बढी कार्बनको प्रमाणित उत्सर्जन न्यूनीकरण इकाइ जारी भई करिब 1 अर्ब 50 करोड रुपैयाँ आम्दानी भएको छ। केन्द्र हाल हरित जलवायु कोषमा सूचीकृत विश्वका 95 संस्थाहरूमध्ये एक र नेपालको पहिलो संस्था भएको छ। साथै ऊर्जा दक्षता र प्रदेश तथा स्थानीय तहहरूसँगको सहकार्यको क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरूको थालनी भएका छन्। स्थापनाको 23 वर्षमा केन्द्रले देशमा नवीकरणीय ऊर्जा प्रविधिको स्तरोन्नतिमा नेतृत्वदायी भूमिका खेल्न सफल भएको छ। साना घरेलु प्रविधिबाट ठूला सामुदायिक आयोजना र उद्योग व्यवसाय गर्न प्रयोग हुने क्षमताका प्रणाली र वाटबाट किलोवाट हुँदै मेगावाट स्तरका आयोजनामा स्तरोन्नति भएको छ। केन्द्रको स्थापना कालमा निकै सानो रहेको नवीकरणीय ऊर्जामा कार्यरत निजी क्षेत्रको आकार र लगानी अहिले व्यापक बनेको छ। साथै ठूलो स्तरका प्रणालीमा बैंकिङ लगानी बढेको छ। अर्कोतर्फ यस क्षेत्रमा सहयोग गर्ने अन्तर्राष्ट्रिय विकास साझेदारहरूको सहभागिता समेत बढेको छ। सङ्घीय नेपाल र ऊर्जा दक्षता र जलवायु परिवर्तनको भूमिका केन्द्रको कार्यक्षेत्रको रूपमा आएको सन्दर्भमा सङ्घको साथै प्रदेश र स्थानीय सरकारहरूसँग नियमित समन्वय गरी नवीकरणीय ऊर्जाको क्षेत्रमा प्राविधिक सहयोग मार्फत प्रदेश र स्थानीय सरकारहरूको क्षमता अभिवृद्धिमा सहयोग पुर्याउने संस्थाको रूपमा स्थापित हुनेतर्फ केन्द्र अगाडि बढेको छ। विभिन्न सरकारी निकायहरू, अन्तर्राष्ट्रिय विकास साझेदारहरू, गैर सरकारी संस्थाहरू तथा निजी क्षेत्रसँगको बलियो सहकार्य, समन्वय र सहयोगमा केन्द्रले गौरवमय 23 वर्ष पूरा गरेको छ। साथै अबको सङ्घीय नेपालमा पनि आफ्नो भूमिका दृढ रूपमा निर्वाह गर्दै अगाडि बढ्नेछ र सदा जस्तै अबको यात्रामा पनि सम्पूर्ण सरोकारवालाहरूको साथ र सहकार्यको अपेक्षा केन्द्रले गरेको छ।